गोपालको 35औं स्मृति दिवस आज मनाइँदैछ। नारायण गोपाल गुरुवाचार्य नेपाली संगीतका महान गायकका रूपमा चिनिन्छन्। काठमाडौँको किलागलमा 1996 असोज 18 गते जन्मिएका नारायण गोपालको 2047 मङ्सिर 19 गते निधन भएको थियो। उनले 20को दशकको उत्तरार्धतिर रेडियो नेपालबाट माणिकरत्न स्थापित र प्रेमध्वज प्रधानको संगीतमा गीत गाएर स्वर परीक्षा पास गरेका थिए। 30 वर्षको गायन यात्रामा उनले 137 गीत गाएका छन्। स्वर्गकी रानी मायाकी खानी, एक आन्छा ठट्टैमा यो वयस जान लाग्यो, श्रद्धाका फूल चढाइदिनु, चिनारी हाम्रो धेरै पुरानो, जीवनदेखि धेरै नै थाकेर म मुर्दा भएको, अल्झेछ क्यारे पछ्यौरी तिम्रो, तिम्रो जस्तो मुटु मेरो पनि, दुईटा फूल दौरालीमा उनका गीत लोकप्रिय छन्। आजै र राति के देखे सपना, पर्खी बसे आउला भनी, एउटा मान्छेको मायाले कति, पोखिएर घामको झुल्का र तिमीले भनेका सारा देव छोएर लगायत उनका गीत लोकप्रिय मानिन्छन्। दार्जिलिङकी पेमला लामासँग विवाह गरेका नारायण गोपाल निसन्तान रहे। पेमलाको निधन 2061 असार 16 गते भएको थियो।